नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीन सदाशङ्करजी र सुनिल थापाजी। यहाँहरूले नागरिक सवाल दिनुहोस् बिहान 7:30 देखि 8:10 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा, दिनेश खबरको फेसबुक पेजमा र हाम्रो युट्युब च्यानलमा पनि यहाँहरूले यो कार्यक्रमलाई भिडियोमा हेर्न पनि सक्नुहुनेछ, सुन्न र एफएममा हामीलाई सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा दिनहुँ हामी विभिन्न विषयमा प्रश्न बहस छलफल गर्ने गर्छौँ र खास गरेर यो विविध इस्युहरूमा हामीले छलफल गर्छौँ, प्रश्न गर्छौँ सम्बन्धित व्यक्तिहरूसँग। आज भने मैले मिडिया विधेयकको कुरा सुदूरपश्चिम प्रदेश सरकारले सदनमा प्रस्तुत गरेको रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धी विधेयक 2076 को कुरा गरिराखेको छु। सदनमा विचाराधीन रहेको विधेयकका विषयमा सरोकारवालाहरूले चासो र चिन्ता व्यक्त गरेको स्थिति छ। यसमा मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्री यो बोर्डको कारवाही गर्ने अधिकारी पनि उही नै, अध्यक्षता मन्त्रीले गर्ने भएको हुँदाखेरि यदि कुनै पत्रकार अथवा सञ्चार माध्यमबाट मिडियाबाट कुनै किसिमको समाचारहरू अथवा कुनै अब त्यहाँ चाहिँ राखिएका नियम विपरीतका समाचारहरू प्रकाशन प्रसारण गर्यो भने त्यसको कारवाही, त्यसको अभियोजन गर्ने आफै अनि कारवाहीको सिफारिस गर्ने पनि आफै र कारवाही पनि आफै गर्ने। अब यो सरकारले नै अभियोजन पनि सरकारले नै गर्ने अनि कारवाहीको लागि सिफारिस पनि आफै गर्ने, फैसला पनि आफै गर्ने र त्यसपछि त्यो कार्यान्वयन पनि आफै गर्ने। यो चाहिँ प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउने नियतले प्रदेश सरकारले सदनमा कानुन प्रस्तुत गरेको छ, ल्याएको छ, विधेयक ल्याएको छ भनेर भनिएको स्थिति छ। र यस सम्बन्धमा कुराकानी गर्नको लागि मैले आज सरोकारवाला व्यक्तिहरूमध्ये प्रेस युनियन कैलालीका अध्यक्ष श्रवण देउवाजीसँग मैले कुराकानी गर्दैछु र त्यसपछि सदनमा प्रस्तुत भएको विधेयकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संशोधन प्रस्ताव राखेको छ र संशोधन कुन कुन बुँदामा संशोधन प्रस्ताव राखिएको छ भनेर नेपाली काङ्ग्रेसका माननीय सांसद भरत खड्कासँग मैले कुराकानी गर्नेछु। आजको विषयमा दुईजना व्यक्तिसँग मैले कुराकानी गर्नेछु। रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धी विधेयक जुन सदनमा प्रस्तुत भएको छ त्यस सम्बन्धमा कुराकानी गर्नेछु। प्राविधिक मित्रले टेलिफोन सम्पर्क लगाइसकेको स्थिति हो। हाम्रो टेलिफोन सम्पर्क श्रवण देउवा हुनुहुन्छ, प्रेस युनियन कैलालीका अध्यक्ष, उहाँसँग टेलिफोन सम्पर्क गरिराखेका छौँ र यसमा विभिन्न प्रावधानहरू यो प्रदेश सरकारले रेडियो एफएम टेलिभिजन नियमन तथा व्यवस्थापनका लागि प्रदेशमा आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा मिडिया बोर्ड रहने प्रस्ताव गरेको छ र जुन यो प्रेस स्वतन्त्रताको चाहिँ बरखिलाफ हो भन्ने कुराहरू सरोकारवालाहरूबाट आएको कुरा छ। हामीसँग जोडिसक्नु भएको छ प्रेस युनियन कैलालीका अध्यक्ष श्रवण देउवा। देउवाजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
एकदम धन्यवाद छ यहाँलाई र आम हाम्रो मुद्दालाई उठाएर आम श्रोतामा प्रस्तुत गर्नुभएकोलाई दिनेश एवं परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यो अब सदनमा प्रस्तुत भएको छ रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धी विधेयक सुदूरपश्चिम प्रदेश सरकारले के के छ तपाईँहरूको आपत्ति छ, धेरै कुराहरू सच्याउनुपर्छ भन्ने आवाजहरू मुखरित भएको स्थिति छ। के के कुराहरूमा त यो चाहिँ पत्रकारहरूको असहमति रहेको हो?
सबैभन्दा ठुलो कुरा पहिला त प्रदेश सरकारलाई यो एफएम रेडियो टेलिभिजन सञ्चालन ल्याएकोमा धन्यवाद दिन चाहन्छु। तर अलि ढिलै पनि ल्यायो, तर ल्याइराख्दाखेरि केही असहमतिका पनि हाम्रा बुँदाहरू रहेका छन्। जस्तै मिडिया बोर्ड गठन गर्दाखेरि त्यसमा चाहिँ सरकारका मान्छे मात्रै छन्। जस्तै मिडिया बोर्ड एउटा स्वतन्त्र, एउटा संविधान तह, एउटा निष्पक्ष र एउटा विशेषज्ञ टोलीलाई राखेर मिडिया बोर्ड गठन गर्नुपर्ने थियो। त्यसमा जो आम सञ्चारकर्मी र सञ्चार माध्यमलाई नियमन गर्ने मिडिया बोर्ड स्वयं आन्तरिक मामिलाका मन्त्री तथा त्यो मन्त्रालयका सचिव र सुरक्षा परिषदका प्रमुख लगायतका मन्त्रालयका प्रतिनिधि मात्रै राखेर 7 जनाको बनाएको छ र त्यसमा एकजनालाई मात्रै पत्रकार महासङ्घको प्रदेश अध्यक्षलाई मात्रै सदस्य राखिएको छ। यसले गर्दाखेरि त्यो मिडिया बोर्ड निष्पक्ष रहन सक्दै सक्दैन भन्ने हाम्रो बुझाइ छ र यसको विषयमा हामीले 2 दिन अगाडि मात्रै धनगढीमा एफएम रेडियो र टेलिभिजनका सञ्चालक र सम्पादकहरू बीच हामीले छलफल पनि गऱ्यौँ। यसको लागि घनीभूत हाम्रा प्रसङ्गहरू पनि उठे र यसले गर्दाखेरि यसले एउटा सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई अङ्कुश लगाउन खोजिएको छ भन्ने हाम्रो सम्पूर्ण सम्पादक र सञ्चालक र सञ्चारकर्मीहरूको एक धारणा भएको थियो र यसले गर्दाखेरि हामीले विभिन्न सङ्घर्ष कार्यक्रम पनि एउटा सामूहिक छलफलबाट ल्याएका थियौँ र यसले गर्दाखेरि हामी सभामुखलाई यी विषयमा असहमति छ र हाम्रा सञ्चारकर्मीहरूलाई जो जनताका आवाज बोल्ने सञ्चारकर्मीहरूलाई अङ्कुश लगाउन खोजियो भनेर हामीले ज्ञापन पत्र बुझाउने पनि तयारी गरिरहेका छौँ र ज्ञापन पत्र पनि हाम्रो तयार भइसकेको छ। यिनै विषयमा असहमति छ। जस्तै अब त्यसमा प्रसारण
जस्तो कि तपाईँहरूको बोर्डको अध्यक्ष आन्तरिक मामिला तथा कानुन मन्त्री हुने, त्यसपछि अन्य सदस्यहरूमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव, मन्त्री परिषदको कार्यालयका सचिव र मन्त्रालय शिक्षा समन्वय महासंघका प्रमुख र नेपाल पत्रकार महासंघका प्रदेश अध्यक्ष रहने भनेपछि मिडियाको तर्फबाट एकजना मात्रै, अन्य सबै सरकारी निकायबाटै रहने र उसले अब यो चाहिँ विभिन्न कार्यक्रमहरू, सूचना, विज्ञापन, समाचारहरू चाहिँ अब मन्त्रालयमा बुझाउने पहिला त्यसको सत्यता, ल तपाईँहरूले लेखेको समाचार ठिक छ भनेर त्यो चाहिँ यो समितिले भनिसकेपछि मात्रै प्रसारण गर्नुपर्ने स्थिति आयो भने त्यसपछि यो पत्रकारिताको एउटा विश्वसनीयता, स्वतन्त्रता हुन्छ नि, तटस्थताका कुराहरू आउँछन् त्यसपछि।
त्यसो भए त यहाँले जुन बुँदाहरू प्रस्ताव राख्नुभयो यिनै बुँदाहरू जस्तै गर्दाखेरि आम सञ्चारकर्मीले त जनतालाई सत्य तथ्य निष्पक्ष जति सक्दो चाँडो हामीले जनतामा खबर पुर्याउनुपर्छ र यो तपाईँले भनिरहँदाखेरि यी बुँदाहरू राखिराख्दाखेरि यसले गर्दाखेरि त जो मिडियामा लगाएको सेन्सर, जो राजा शासनमा लगाएको माघ 19 मा लगाएको शासन र अहिलेको लगाएको कानुनमा कुनै भिन्नता छैन। त्यति बेला पनि हामी मिडियाकर्मी नै आम जनतासँगै साथ दिएर त्यो एउटा निरङ्कुश राजतन्त्र पनि फाल्नमा अन्त्य गर्नमा हामीले अहिले भएकै सरकारका पक्ष र नेताका पक्षमा लागेर हामीले स्वतन्त्र हुनुपर्छ र जनताको सार्वभौम सत्ता ल्याउनुपर्छ, जनताको प्रतिनिधि ल्याउनुपर्छ भन्ने हामी आन्दोलन गऱ्यौँ। त्यति बेला अहिले भएकै जो नियम बनाउँदैछन् अहिले भएकै मन्त्रीहरू पनि पत्रकारका साथमा रहेर त्यति बेला आन्दोलन गरे, तर आफै सत्तामा पुगिसक्दाखेरि अहिले फेरि त्यही सत्तामा पुगिसकेपछि फेरि त्यही एउटा निरङ्कुश शासनको नजरबाट हेरेर आम सञ्चारकर्मीलाई त्यसरी सेन्सर लगाउनु भनेको कहाँसम्मको जायज हो? उहाँहरूले यसलाई समग्र बुझिसकेका छन्, तैपनि यो बुझ पचाए जसरी सञ्चारकर्मीहरूलाई आफू सत्तामा हुँदा अनुकूल नहुने र आफू सडकमा हुँदाखेरि अनुकूल हुने यो उहाँहरूको बुझाइ एउटा त्यसमा पनि एउटा विभेदपूर्ण लाग्यो भन्ने पनि छ।
श्रवणजी, जस्तो तपाईँ के अरे समाचार लेख्नुहुन्छ, समाचार लेख्दाखेरि तपाईँ कहाँ तथ्यहरू अथवा सूचनाहरू आउँछ, त्यो सूचनाहरू अथवा तथ्यहरूलाई तपाईँले प्राप्त गरिसक्यो भने त्यसको बारेमा केही अभिमत अथवा त्यो सम्बन्धी कुनै जस्तो कुनै मन्त्रालयकै विषयमा लेख्नु पर्यो भने तत् मन्त्रालयको सूचना अधिकारीबाट पनि केही कुरा बुझ्न खोज्नुहुन्छ होला अथवा मन्त्रीजीबाट। तर तपाईँले अब यो विधेयक आइसकेपछि चाहिँ के हुने जस्तो देखियो भने सम्बन्धित कुनै व्यक्तिले तपाईँले तथ्य सूचनाहरू दियो भने त्यो तथ्य र सूचनाहरू सही हुन् या होइनन् भनेर सम्बन्धित मन्त्रालयमा चाहिँ तपाईँले बुझाउनु पर्यो फेरि त। त्यसपछि ल यो चाहिँ लेख्न मिल्छ है भनेर उहाँहरूले स्वीकृति, यो बोर्डले स्वीकृति दियो भने मात्रै समाचार आउने भयो त।
त्यहाँबाट एप्रुभल भएर
स्थिति चाहिँ त्यस्तो देखिन्छ। यसरी लेख्न मिल्छ, पत्रकारहरूले लेख्न सक्छन् भोलिको दिनमा फेरि स्वतन्त्रता यो चाहिँ सार्वजनिक सरोकारसँग सम्बन्धित विषयहरूमा समाचार मजाले लेख्न सकिन्छ त्यसपछि।
त्यसो भए त हाम्रो भनाइ पनि त्यसैमा हो। जस्तै हामी सञ्चारकर्मीहरूले संविधानमै उल्लेख गरिसकेका छ, संविधानमै उल्लेख गरिसकेका अवस्थामा सार्वभौम सत्ता, प्रेस स्वतन्त्रता भनेर उल्लेख गरिसकेका अवस्थामा फेरि प्रदेश सरकारले यो सेन्सर लगाउनुको मुख्य उद्देश्य चाहिँ कुन नियतले लगाएको भन्ने कुरा हामीले तपाईँले
भनेपछि यो प्रावधान संविधानको विपरीत हुने गरी राखेको छ प्रदेश सरकारले भन्न मिल्छ।
एकदम एकदम भन्न मिल्छ। जस्तै तपाईँले जस्तै हामी पनि समाचार, तपाईँ पनि समाचारै लेख्ने कुरा, जस्तै तपाईँको समाचार बुलेटिनमा बुलेटिन बज्नुभन्दा 10 मिनट अगाडि तपाईँलाई इन्फर्मेसन आयो या कुनै केही भयो भन्दाखेरि तपाईँले त समाचार प्रसारण गर्नुभन्दा त्यो आफ्नो समाचार यो छ भने डकुमेन्ट प्रिन्ट गरेर मन्त्रालय जानु पर्यो, त्यस पछाडि तपाईँले आफ्नो सञ्चार माध्यममा बजाउनु पर्यो, त्यस पछाडि त अनि हामी जनताको आवाज कहाँबाट बोल्ने, त्यस पछाडि हामी सरकारको आवाज मात्रै बोल्ने होइन।
जस्तो पब्लिकको इन्ट्रेस्टकै विषयमा सूचनाहरू यो चाहिँ नबजाऊ है भनिदियो भने के गर्नुहुन्छ?
त्यही त त्यो
समाचारै आउँदैन। समाचार भनेको के हो भन्ने कुरा पनि त नबुझेको जस्तो देखियो सरकारले।
हो, त्यही मैले भन्नु, हामी त खासमा आम जनताको विषय बोल्यो, जनताका मुद्दा बोल्यो, आखिर जनताका कुराहरू बोल्दाखेरि त अब सरकारले रोकिदिन थाल्यो भने त सरकारै निरङ्कुश रह्यो कि रहेन? यहाँको आम बुझाइ, आम हामी जनताहरूलाई पनि आम श्रोता, हाम्रा पाठक भनेकै हाम्रा सेन्सर लगाउने सत्य तथ्य हो कि होइन? उहाँहरूले के बुझ्नुभयो कि पत्रकारले जेसुकै लेख्छन् र अफवाह लेख्छन् भन्ने कुरा। तर पत्रकारको पनि हाम्रो आचार संहिता छ, हाम्रो पनि धर्म र मर्म छ। हामी त्यत्तिकै कसैको विरुद्धमा या त्यत्तिकै जो स्रोतका बिनाका खबर, त्यत्तिकै तथ्यहीन खबर त सञ्चारकर्मीले लेख्दैन। यहाँ त यो हाम्रा पनि केही आचार संहिताहरू छन्, त्यही आचार संहितामै लेखेर हाम्रो मूल्य मान्यताका साथ हामी समाचार लेख्ने हो। तर तिनलाई निरङ्कुश लाउनुपर्छ भन्ने यो सोचाइ नै धेरै ठुलो गलत हो। जसै अब त्यस पछाडि बाहिर हामीले त्यो समाचार हामीले सरकारको अनुकूलताका हिसाबले समाचार हामीले प्रसारण गऱ्यौँ, तर जनताका माझ त्यो राम्रो छ, तर सरकारलाई मात्रै त्यसलाई टाउको दुखाइको विषय भयो भने त विभिन्न कानुन लाएर तलतिर तपाईँको 1 लाख रुपियाँदेखि लिएर 15 लाख रुपियाँ जरिवाना, 2 वर्षदेखि कैद भन्ने कुराहरू विभिन्न बाटो घुमाएर आखिर सञ्चारकर्मीलाई दुःख दिने
ऐन विपरीत पुनः कार्य गरेमा दोब्बर सजाय हुने भन्ने कुराहरू पनि छन्।
हो। तिनै कानुन लाएर, विभिन्न कानुन लाएर त सरकारले हामीलाई दमन गर्न सक्छ। अनि त्यसपछि सञ्चार माध्यमले जनताका आवाज मुखरित गर्ने विषयवस्तु हामी कसरी उठाउन सक्ने, यसमा नै हाम्रो सबैभन्दा ठुलो प्रश्न।
नागरिकलाई सूचना दिने र नागरिकका समस्याहरू उजागर गर्ने माध्यम मिडिया नभएर त्यसपछि सरकारको मुखपत्रको रूपमा सम्पूर्ण स्वतन्त्र मिडियाहरूले काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ यो विधेयक यदि जस्ताको त्यस्तै पास गर्यो भने त त्यो हुन सक्ने स्थिति चाहिँ छ। तपाईँहरू चाहिँ त्यसपछि सरकारकै मुखपत्रको रूपमा अथवा यो प्रवक्ताको रूपमा काम गर्नुहुन्छ, त्यो राजी त्यो गर्न सकिन्छ? पत्रकारिताको मर्मले त्यो गर भनेर भन्छ।
त्यो त हाम्रो धर्मले नै दिँदैन, किनकि स्वतन्त्र निष्पक्ष सञ्चारकर्मी, सञ्चार माध्यम हामी जनताका कुराहरू उन्ने जो जनताहरूका आवाज दबेका छन्, जनताको आवाज नै भनेर सञ्चारकर्मी र सञ्चार माध्यमलाई भनिरहेका हुन्छन्। त्यस पछाडि त ल या कुनै सरकारको पक्षले नै कुनै भ्रष्टाचारी गरेका छ या कुनै अनियमितता गरेका छ भन्दाखेरि त्यो सञ्चार माध्यमले त त्यस पछाडि सेन्सर यो मिडिया बोर्ड गठन गर्ने बित्तिकै, यो कानुन लाग्ने बित्तिकै त हामीले कुन आधारमा समाचार लेख्ने? त्यस पछाडि त सरकारका
श्रवणजी, जस्तो यही विधेयक जस्ताको त्यस्तै यदि यो चाहिँ इफेक्टिभमा भइदिए भएपछि अथवा लागू भइदिएको भएपछि सामाजिक विकास मन्त्रालयका एम्बुलेन्समा भएका चाहिँ अनियमितताका कुराहरू, अल्ट्रासाउन्डमा भएका कुराहरू बाहिर आउँदैन थिए होला, सायद आउँथे र?
हो, एकदम निश्चय पनि। त्यस पछाडि त त्यो समाचार त हामीले त्यो सम्बन्धित मन्त्रालयमा सरकारले देखाएपछि त यो समाचार गलत हो, तपाईँले प्रसारण गर्न पाउनु होइन भने तपाईँलाई ऐन बमोजिम कानुन बमोजिम हामी तपाईँलाई कारवाही गर्छु भन्दाखेरि त सञ्चारकर्मी त बाध्य हुन्छ। ल त्यसमा आफै जेल जानुपर्ने, आफै सजाय, जनताका कुराहरू लेख्नुपर्ने, जनपक्षीय कुराहरू लेख्दाखेरि जेल जानु छ भन्दाखेरि त किन समाचारको सञ्चारकर्मीले लेख्छ? ल भले दुई चार सञ्चारकर्मीले आँटै गरेर ल जेल जानु परे पनि परौला सहौला र लेख्छौँ भनेपछि त बाध्य भएर आखिर त सबै सञ्चार माध्यमले त्यसरी त खुलेर समाचार लेख्न सक्ने भएनन्। त्यसले कारणले पनि यो मिडिया बोर्ड तत्काल यसलाई सच्याइनुपर्छ भनेर हाम्रो माग छ। र हामीले पत्रकार महासङ्घ केन्द्रमा पनि एउटा म पत्रकार महासङ्घ कैलालीको सहसचिव पनि भएका कारण हामीले पत्रकार महासङ्घसँग पनि समन्वय गरेका छौँ र हाम्रो प्रेस युनियन हाम्रो केन्द्रीय समितिमा पनि हामीले समन्वय गरिसकेका छौँ। यसका लागि हामी केन्द्रीय समितिबाट पनि जोरदार रूपले माग उठाउँछु भनेर कुरा गरिसकेका छन्। हिजो मात्रै वरिष्ठ उपाध्यक्ष विपुल पोखरेलसँग पत्रकार महासङ्घसँग कुरा गर्दाखेरि उहाँ काम विशेषले बाहिर भएकोले अब केन्द्रीय समितिमा पनि यो विषयलाई एकदम प्रमुखता साथ, प्रमुख प्राथमिकता साथ उठाउँछु भनेर पनि कुरा गरिसक्नु भएको छ। यसका लागि सामुदायिक रेडियो सञ्चाल अकोर्याब र निजी रेडियोका सञ्चालक बारले पनि यसलाई एकदम चासोपूर्ण तरिकाले हेरेको छ र सबै सञ्चारकर्मीहरू
विधेयकलाई सदनमा प्रस्तुत गर्नु पूर्व तपाईँहरू पत्रकारहरूसँग छलफल अन्तर्क्रिया पनि गरेको थियो सरकारले। त्यहाँ तपाईँहरूले दिएका सुझावहरूलाई त्यो चाहिँ इन्क्लुड अथवा समावेश गरिएको पाउनु भएको भएन? जो विधेयक सदनमा प्रस्तुत गर्नु पूर्व त तपाईँहरूका बिचमा छलफल गरेको छ, तपाईँहरूले सुझाव सल्लाह दिनुभएको छ, त्यो राखिएको छ कि छैन?
जस्तै सरकारले आखिर त्यो जो यहाँले भन्नुभयो त्यो विधेयक सञ्चारकर्मीहरूका लागि बिचमा छलफल गर्यो, तर सुदूरपश्चिममा बन्ने कानुन त सुदूरपश्चिमका 9 जिल्लालाई टेकेर समन्वय लगेर बन्नुपर्ने हो। हरेक जिल्लामा रेडियो सञ्चालकहरू छन्, हरेक जिल्लामा पत्रकारहरू छन्, तर त्यो किन किन जिल्ला जिल्लामा गएन, विकेन्द्रीकरण किन भएन? त्यो समितिले, विधायन समितिले जो अहिले यो विधेयक बनेको छ, यो समितिले त प्रत्येक जिल्लामा गएर रेडियोका उद्यमीहरू छन्। अहिले रेडियोको एकदम निकै विकास भएको छ स्थानीय क्षेत्रमा पनि र विभिन्न ग्रामीण जिल्लाहरूमा पनि। त्यो क्षेत्रमा पनि कम्ती अनि एउटा जिल्लामा दुई तिनवटा रेडियो नभएको जिल्ला छैन। त्यो क्षेत्रमा पनि गएर त्यहाँका सञ्चार उद्यमी र त्यहाँका सञ्चारकर्मीहरूलाई पनि उहाँहरूले आफ्नो यो विषय हामी ल्याउँदैछु, तपाईँहरूको सुझाव सङ्कलन के हो भनेर गर्नुपर्ने छ। धनगढीका होटलमा दुई प्रतिनिधिमूलक एक दुई जिल्ला बोलाएर र धनगढीका सञ्चारकर्मी मात्रै बोलाएर प्रस्तुत गर्नु र ती प्रस्तुत गरेका जो सल्लाह सुझाव दिएकालाई पनि त्यसमा समावेश नगर्नु भने त्यो एउटा
भनेपछि झारा टार्ने किसिमले त्यहाँ अन्तर्क्रिया गरियो।
गर्नुपर्छ। झारा टार्ने
तपाईँहरूले दिएका सल्लाह सुझावहरू केही पनि त्यसमा राखिएनन्, जस्तोको त्यस्तै प्रस्तुत गरिएको छ र त्यसमा अब चाहिँ यदि दबाब तपाईँहरूले सिर्जना गर्न सक्नु भएन भने जस्ताको त्यस्तै पारित भयो भने पत्रकारहरूले आफ्नो पेसा छोडेर पलायन हुनुपर्ने स्थिति आउन सक्छ।
हो, एकदम एकदम यहाँले भने जस्तै। तर यो जस्तै मिडिया बोर्डमा एउटा थप हाम्रो फेरि अब विभेदको कुराहरू पनि के छ भन्दाखेरि जस्तै हामीले आफ्नो छिमेकीका राष्ट्रहरूसँग सम्बन्ध सुमधुर र तिनीहरूसँग सम्बन्ध के अरे तिनका पक्षमा मात्रै समाचार लेख्नुपर्ने भनेर पनि एउटा उल्लेख गरिएको छ। त्यो मात्रै यस्ता चिज गर्न पाउनुपर्ने भनेको छ। यसमा यो भनिरहँदाखेरि जस्तै हामीले सीमामा अतिक्रमण गरेका, सीमामा गएका दुर्व्यवहार गरेका कुराहरू छ।
सीमा अतिक्रमणका कुराहरू भोलि पर्सि गएर फेरि नाकाबन्दी भयो भने त्यसका विरुद्ध केही अन्य वैदेशिक हस्तक्षेपहरू भयो भने पनि केही समाचार लेख्न नहुने जस्तो चाहिँ आयो।
हो, त्यही त, अब केही पनि समाचारहरू लेख्न नसक्नुपर्ने अवस्था हो। हामीले त त्यसपछि त एउटा गीत बजाउनु र कमेडीको कार्यक्रम चलाउनु बाहेक केही पनि रहेन हामीले रेडियोमा र आम टेलिभिजनमा। अनि त्यस पछाडि जनताका कुराहरू के बुझ्ने, कसरी हामीले अगाडि बढाउने भन्ने कुरा हो। जस्तै अहिले अब लोकतन्त्र र जनआन्दोलन स्थापित गर्नलाई रेडियोको सबैभन्दा ठुलो भूमिका यहाँ आम जनता र आम सबै नेपालीहरूलाई जग जाहेर नै छ। तर यस्तै निरङ्कुश लाउनु भन्दाखेरि लगाइराखेपछि त अगाडि कसरी बढ्ने र यो देश समृद्ध कसरी हुने, समाज समृद्ध कसरी हुने भन्ने कुराहरूमा पनि प्रश्न चिन्ह खडा हुन्छ यसमा।
अन्तमा सोधे, यो विधेयकमा चाहिँ आवश्यक अनुरूप यो के अरे चाहिँ संशोधन होस् भन्नको लागि तपाईँहरूका प्रयास जारी रहुन् र यो सबै पत्रकार महासङ्घ लगायत विभिन्न तपाईँहरूका मिडिया कर्मीहरूका सङ्घ संस्थाहरू छन्, तिनीहरूको पनि ध्यानाकर्षण होस्। हामीले समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद। हाम्रा सञ्चारकर्मीका आवाजहरू बुलन्द गर्नको लागि यहाँले सहयोग गर्नु र यसमा सबैको ऐक्यबद्धता होस् र आम जनताहरूले पनि यो मिडिया, यो रेडियो सञ्चालन तथा टेलिभिजन सञ्चालन विधेयकलाई बुझेर आम सञ्चारकर्मीको पक्षमा जनमत बनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै र यहाँलाई पनि धन्यवाद दिन्छु।
हजुर, आदरणीय श्रोता, रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धी विधेयक सदनमा प्रस्तुत गरेर सरकारले मन्त्रीलाई दण्ड सजायको अधिकार दिएर प्रदेश सरकारले प्रेसलाई नियन्त्रण गर्न खोजेको आभास भएको छ र मिडियाकर्मीहरू अहिले सशङ्कित र यो चाहिँ सशङ्कित भएको स्थिति हो। निरङ्कुशता लाद्नेतर्फ प्रदेश सरकार मिडिया विधेयक मार्फत चाहिँ यसले चाहिँ आफ्नो एक्सर्साइज देखाइराखेको स्थिति छ। सम्पूर्ण मिडियाकर्मी, सरकारवालाहरू र सर्वसाधारण नागरिकहरूले यो विषयमा चनाखो भएर सरकारलाई दबाब दिनुपर्ने हुन्छ। स्वतन्त्र मिडिया अथवा स्वतन्त्र प्रेसको संविधानकै बरखिलाफ हुने गरेर राखिएका प्रावधानहरूलाई किमार्थ पनि हामीले स्वीकार गर्न सक्दैनौँ। छोटो व्यापारिक विश्राममा जाउँ। छोटो व्यापारिक विश्रामपछि माननीय भरत खड्कासँग मैले कुराकानी गर्नेछु, हामीले सुन्दै गर्नुहोला।
ए साइला काका, यता आउनु त।
होइन, के काम?
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धी विधेयक सुदूरपश्चिम सरकारले सदनमा प्रस्तुत गरेको छ र त्यसमा राखिएका प्रावधानहरू प्रेसलाई अङ्कुश लगाउने किसिमका रहेका छन् भनेर सरोकारवालाहरूले चासो र चिन्ता व्यक्त गरेको स्थिति हो। यसै सम्बन्धमा मैले योभन्दा अगाडि प्रेस युनियन कैलालीका अध्यक्ष श्रवण देउवासँग कुराकानी गरेँ। यसपछि नेपाली काङ्ग्रेसका सांसद भरत खड्कासँग कुराकानी गर्न गइराखेका छौँ। उहाँले सदनमा यस विधेयकमा संशोधन प्रस्ताव पनि दर्ता गर्नुभएको छ भन्ने कुराहरू बाहिर आएको छ। कुन कुन बुँदामा नेपाली काङ्ग्रेसले संशोधनको प्रस्ताव गरेको छ र ती बुँदाहरूले कसरी अब यो चाहिँ अङ्कुश लगाउन प्रयास गरेको छ। यो विधेयकले यदि जस्ताको त्यस्तै पारित भयो भने प्रेस स्वतन्त्रता कुण्ठित हुन्छ प्रदेशमा भन्ने छ। जस्तो कि रेडियो एफएम र टेलिभिजनले ऐन विरुद्ध कुनै कार्यक्रम, विज्ञापन वा समाचार सामग्री प्रसारण गरेमा उक्त संस्था वा सम्बन्धित व्यक्तिलाई बोर्डले वा बोर्डले तोकेको अधिकारीले 10,000 देखि 1 लाख रुपियाँसम्म जरिमाना गर्न सक्नेछ र ऐन विपरीत यदि पुनः सोही कार्य गरेमा दोब्बर सजाय हुनेछ र बोर्डको अध्यक्ष स्वयं मन्त्री हुने, त्यसपछि मन्त्रालयका कर्मचारीहरू रहने र स्वतन्त्र अथवा प्रेसबाट एकजना मात्रै प्रेस युनियन प्रदेश युनियन के अरे पत्रकार महासङ्घका प्रदेश अध्यक्ष मात्रै एकजना त्यो बोर्डमा बस्ने व्यवस्था गरिएको छ र यो आफैमा यो चाहिँ निरङ्कुशताको भावनाले ग्रसित यो चाहिँ बोर्डको व्यवस्था गरिएको छ भनेर कुरा आएको छ। हामीसँग जोडिसक्नु भएको छ नेपाली काङ्ग्रेसका माननीय सांसद भरत खड्का। मान्यज्यू, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
आराम छु।
मान्यज्यू, यहाँले प्रदेश सभामा मिडिया अथवा यो मिडिया विधेयक, रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धीको विधेयक जुन दर्ता गरेको छ सरकारले, त्यसमा संशोधन हाल्नु भएको छ। नेपाली काङ्ग्रेसले संशोधन प्रस्ताव दर्ता गरेको छ।
एकदम संशोधन प्रस्ताव दर्ता गरेका छौँ हामीले।
कुन कुन बुँदामा चाहिँ संशोधन गरेको छ नेपाली काङ्ग्रेसले?
7वटा बुँदामा हामीले संशोधन गरेका छौँ, होइन? 7वटा बुँदामध्ये 7वटामा हामीले चाहिने बोर्डको गठन 3 नम्बर बुँदा हो, होइन?
संशोधन प्रस्ताव राख्नुभएको छ। हजुर हजुर
त्यस्तै 4मा पनि प्रदेश मिडिया बोर्डको काम कर्तव्य र अधिकारको कुरामा पनि हालेका छौँ। 13मा उत्पादन र प्रसारणमा पनि हालेका छौँ। अनि 14कोमा कार्यक्रम उत्पादन तथा प्रसारण भनेर पनि हालेका छौँ। 16मा प्रसारण गर्न नपाइने भन्ने कन्टेन्टमा हालेका छ।
हजुर।
17मा सजायमा हालेका छ। 20मा अधिकार र प्रतिवादनमा हालेका छौँ हामीले।
बोर्डको गठनमा चाहिँ नेपाली काङ्ग्रेसले कस्तो प्रस्ताव दर्ता गरेको छ, कस्तो हुनुपर्छ भन्ने मान्यता छ तपाईँहरूको?
होइन, बोर्डकोमा कार्यकारिणी मन्त्रीले चाहिँ हुनु हुँदैन, किनभने मिडिया भनेको अत्यन्त संवेदनशील कुरा पनि हो। अब यसलाई नियन्त्रण गर्ने हिसाबमा नै जानु हुँदैन भन्ने मेरो पहिलो मान्यता हो। किन भन्दाखेरि नेपालको संविधानको प्रियम्बलमा यसलाई पूर्ण स्वतन्त्रताको हामीले जुन व्यवस्था गरेका छौँ त्यसलाई हामी सम्मान गरौँ। किन भन्दाखेरि कुनै पनि ऐन कानुन मसौदा या कार्यविधि बनाउँदा नियन्त्रण गर्ने हिसाबले होइन, नियमन र व्यवस्थापन गर्ने हिसाबमा आउनुपर्छ।
हजुर।
पहिला त त्यो आउनु पर्यो। हामी हर क्षेत्रलाई नियन्त्रण मात्र गर्ने होइन, त्यसलाई इन्करेज गर्ने, त्यसको क्षमता वृद्धि गर्ने, पेसागत मर्यादामा कसरी जाने। जस्तो मिडियालाई त पारदर्शी बनाउनु पर्यो, बढी जवाबदेही बनाउनु पर्यो, विश्वसनीयता बनाउनु पर्यो, भरपर्दो र सम्मानित संस्थाको रूपमा, सम्मानित कर्मीको रूपमा यिनलाई कसरी समय सापेक्ष ढङ्गले अगाडि बढाउने भन्ने खालका ऐन नियम आउनु पर्यो। यो त के भन्दाखेरि सरकारमा बसेका मान्छेकै नियन्त्रणमा राखेर सधैँभरि सञ्चारकर्मीले तर्सिनु पर्ने, मनोवैज्ञानिक हिसाबमा टेरर हुनुपर्ने अवस्थामा डेमोक्रेसीमा जानु हुँदैन। त्यसैले यो ऐन कुनै काङ्ग्रेसको पनि होइन, कुनै भरतबहादुर खड्काको होइन, कुनै व्यक्तिको होइन। ऐन समष्टिगत रूपमा नेपालको ऐन हो, यो विश्वव्यापी रूपमा पनि जोडिएका कुराहरू छन्। त्यसैले यो ऐन संविधानको मूल मर्म र भावना अनुसार आओस् भन्ने मात्र मेरो कुरा हो। कहिलेकाहीँ मसौदा भनेको त प्रारम्भिक कुरा हो, यसलाई चाहिने सुधार गर्ने धेरै ठाउँ छ। पहिला त तपाईँले सोधिहाल्नुभयो, पहिला त यो आम सञ्चारको नीति 2073 केन्द्रमा बनेको छ, त्यो नीति अनुसार मसौदा आउनुपर्छ। अनि सुदूरपश्चिमको प्रदेशमा पनि हाम्रो सुदूरपश्चिमको सञ्चारको नीति कस्तो बनाउने भन्ने कुराहरू विज्ञ सरकारवाला सबैलाई राखेर हामीले गर्दा बेस हुन सक्छ भन्ने मेरो पहिलो सुझाव थियो। अब यो कुनै कुरा नगरिकन हामीले विधेयक ल्यायौँ, विधेयक पनि नियन्त्रणमुखी ल्याउँदाखेरि यो मिलेन भन्ने किसिमले मैले यो संशोधन भनेको सुझावै हो। यो कुनै विरोध र समर्थन, यो हार र जितको विषय नभइकन कानुन भनेको कुरा लहरमा, आवेशमा, पूर्वाग्रही भइकन ल्याउने विषय नभइकन कानुन समष्टिगत रूपमा पछिल्लो पुस्ताका लागि पनि, पछिका लागि पनि, मुलुकका र जनताका लागि र जसका लागि हामी कानुन ल्याउँछौँ त्यसकै को राम्रोको लागि ल्याउने विषय भए नाताले हाम्रो दृष्टिकोणमा यो कुरा अलि नमिलेको छ, यसलाई मिलाएर जाउँ भनेका छौँ। अब यो त्यसैले मैले यो संशोधन हालिदिएको छु, होइन? अब छलफल गरौँ, अब कुन किसिमको परिणाम आउन सक्छ आगामी दिनमा।
जस्तो अब काम कर्तव्य र अधिकारका कुरा बोर्डको मा पनि संशोधन हाल्नु भएको छ, त्यसमा चाहिँ के संशोधन छ?
अब यो काम कर्तव्य र अधिकारका कुराहरूमा चाहिने हामीले भन्न खोजेको कुरा के हो भने कुनै पनि यो कुरालाई चाहिने नियन्त्रण नगरिकन, होइन, अब उसलाई खुला रूपले जानु दिनुपर्छ भन्ने हो। र अर्को कुरा यो के भन्दाखेरि यही कुरा गर्नुपर्छ भनेर निर्देशित गर्नु हुँदैन भन्ने पनि हाम्रो छ।
अप्रत्यक्ष रूपमा यो चाहिँ बोर्डको अथवा सरकारको त्रासलाई खपेर मिडियाकर्मीहरूले समाचार सम्प्रेषण गर्नुपर्ने, सङ्कलन गर्नुपर्ने र आफ्ना कार्यक्रमहरू उत्पादन र प्रसारण गर्नुपर्ने देखियो। काम कर्तव्य अधिकारमा पनि नियन्त्रण गर्ने मनसायले त्यहाँ चाहिँ प्रावधानहरू राखिएका छन्,
हो, अब यो
ती चाहिँ हुनु हुँदैन भन्ने अर्को चाहिँ तपाईँहरूको बुँदा भयो। तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ नम्बरका बुँदाहरूमा चाहिँ के कस्ता संशोधन चाहिँ हुनु आवश्यक ठानेको छ तपाईँहरूले?
हो जस्तो कार्यक्रम उत्पादन र प्रसारण गर्ने व्यक्ति यो कार्यक्रमको पुष्टि हुनुपर्ने भन्ने कुराहरू आएको छ होइन। अब यो गलत समाचार प्रसारण गरेका खण्डमा त ऊ त्यसलाई पुष्टि गर्न सकेन भने ऊ त सजायको भागी नै हुन्छ होइन। अब कुनै ठाउँमा त कुनै गुनासो आयो र त्यो गुनासोको आधारमा यो कुरा भएको छ भनेर मिडियाले भन्ने बित्तिकै उसलाई समात्न त पाइँदैन नि त होइन। त्यसैले यो समाचारको पुष्टि गरिसकेपछि मात्र दिनुपर्ने भन्ने खालका कुरा जो आएका छन् त्यो कुराहरू यो मिलेन, किनभने यो कुरामा चाहिने
पत्रकारले स्रोत चाहिँ गोप्य राख्नुपर्ने हुन्छ, त्यो गोपनीयताको हक पनि हुन्छ। कसले समाचार दियो, कसले तथ्याङ्क दियो, तथ्यहरू उपलब्ध गरायो, प्रमाणहरू चाहिँ उपलब्ध गरायो भनेर चाहिँ पत्रकारले ती व्यक्तिहरूको नाम सार्वजनिक गर्दै अथवा सरकारलाई बुझाउँदै गर्यो भने त त्यो पत्रकारलाई पनि त्यो कानुन लगाएर चाहिँ यो अपुष्ट छ, यो असत्य छ भनेर भनिदिन सक्छ बोर्डले नै।
हो
अनि समाचार चाहिँ अथवा सूचना दिनेलाई पनि त मार्का पर्यो, यो गोपनीयताको हक पनि सँगसँगै उल्लङ्घन हुने भएन र प्रेस स्वतन्त्रता पनि कुण्ठित हुने, गोपनीयताको हक पनि हनन सँगसँगै गर्ने मनसायले बडो चाहिँ यो चाहिँ एकदमै योजनाबद्ध तरिकाले प्रदेश सरकारले यो विधेयक लिएको देखिन्छ नि यसरी त।
हो हो होइन हो त त्यसैले के भन्न खोजेको भन्दाखेरि यो किसिमका प्रावधानहरू राख्दै गयो भने प्रेसलाई हामी सङ्कुचन गर्दैछौँ, किनभने प्रेस फुक्दैन, किनभने यो सङ्कुचन हुँदै जान्छ यस्ता बुँदाहरू राख्दाखेरि। यस्ता बुँदाहरू नराखौँ, किन भनेपछि कानुनी रूपमा कसैलाई गलत रूपमा उसको चरित्र हत्या गर्ने, उसको चाहिने गाली बेइज्जती गर्ने अनि सामाजिक सद्भावना खलल पुर्याउने खालका, आर्थिक विशृङ्खला उत्पत्ति गर्ने खालका कुराहरू सम्प्रेषण गर्यो भने त कानुनी रूपमा उसलाई दण्ड दिने अधिकार त छँदै छ सरकारलाई होइन।
हजुर हजुर।
यो कुनै सामान्य नागरिकले पनि पाउँदैन। तर अब यहाँ सवाल के आयो भन्दाखेरि
मान्यज्यू, टाइम चेकमा जाउँ, छोटो टाइम चेकमा जाउँ, त्यसपछि हामी पुनः कुराकानी गर्नेछौँ।
हुन्छ हुन्छ हुन्छ,
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को।
हजुर, पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवाल। मान्यज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
हजुर, यो जस्तो पत्रकारले लेख्नुभन्दा पूर्व कैयौँ पटक सोच्नु मात्र होइन, सोध्नु पनि पर्ने स्थिति आयो।
आयो।
यसरी चाहिँ सत्य तथ्य फेरि प्रेसलाई चौथो, राज्यको चौथो अङ्ग पनि भन्ने, सदाबहार प्रतिपक्षको भूमिकामा चाहिँ प्रेसले चाहिँ रचनात्मक भूमिका खेल्नुपर्छ भन्ने पनि उनीहरू नै सरकारमै बसेकाहरू अथवा सरकारभन्दा बाहिरका बसेकाहरूले भन्ने। अब चाहिँ समाचार चाहिँ जनपक्षीय नागरिकका पक्षमा समाचार लेख्नु पर्दाखेरि मन्त्रालयमा धाएर सम्बन्धित मन्त्रीजीलाई भेटेर त्यसलाई एप्रुभ गरेर प्रमाणित गरेर गर्यो भनेपछि त यो राजा ज्ञानेन्द्रको शासनकालमा जस्तो हुन्थ्यो अथवा पञ्चायतकालमा त हामीले त्यो देखेनौँ, भोगेनौँ, तपाईँहरूले भोग्नु भएको छ। त्यही परिस्थिति पुनः गणतन्त्रमा पनि आयो भने गणतान्त्रिक पञ्चायती शासन भन्यो भने के हुन्छ नि? बनाउने चाहिँ उद्द देखिए त सरकार त।
अब म यो कुरा त यो शब्द होइन, म यो कुनै मन्त्रीका कुनै सरकारका क्रियाकलापलाई जोडेर व्यवस्थाको बदनाम गर्न चाहँदैन, म त्यो पक्षमा छैन। तर गणतन्त्र सङ्घीय गणतन्त्र नेपालको जुन संविधान छ तुलनात्मक रूपमा प्रगतिशील छ, पहिलेको भन्दा अलि अग्रिम छ। अब यसैलाई व्यवस्थापन गरेर यसको सफल कार्यान्वयनको विकल्प छैन, अन्यथा हामीले सोच्नु हुँदैन। कुनै व्यक्तिका कारणले संविधान खराब छ भन्न चाहँदैन, किनभने कुनै पनि एउटा कुरो के हो भने राम्रो कुशल नेतृत्व भयो भने त्यसले सही ढङ्गले यसलाई व्यवस्थापन गर्छ। त्यसैले कुशल नेतृत्वको खोजी गर्नुपर्छ पब्लिकले भन्ने हाम्रो चाहना हो। अब यो संविधान ठिक छ बेठिक छ विश्लेषणको विषय होला, अझ गरौँला यसको बारेमा।
त्यो संविधान त होइन, जस्तो कानुनहरू बन्दाखेरि त्यसरी आउँछन्, कुण्ठित गर्ने, अधिकारहरूलाई सङ्कुचन गर्ने, अब विभिन्न किसिमका बन्देजहरू, स्वतन्त्रतामै गोपनीयताका हकमा होइन, यो चाहिँ मानव अधिकारका कुराहरूलाई चाहिँ अलि कुण्ठित गर्ने किसिमले आउँछन् भने त्यसलाई त स्वीकार्न सकिँदैन।
हो, निश्चित रूपमा कुनै पनि व्यक्तिले आफ्नो रहरको लागि कुनै संविधान प्रतिकूल कुनै कुरा ल्याउँछ भने हामी यो कुरालाई मान्दैनौँ, यो हाम्रो रिजर्भेसन रहन्छ। जस्तो अब सवाल के आयो भने अब बहुमत त सत्ता पक्षको हुन्छ, तर सत्ता पक्ष जुन बहुमतमा हुन्छ उसलाई गलत काम गर्नका लागि बहुमत दिएको होइन पब्लिकले, हेर्नुहोस् होइन, उसलाई त सही काम गर्नका लागि दिया हुनाले मेरो आग्रह के छ भने यस्तो बेला हुनसक्छ कतिपय मसौदा ल्याउँदा सबै कुरा हामीले जानेका छैनौँ, तर अब यो सवाल उठिसकेपछि यसलाई करेक्सन गरेर जानुपर्छ। संविधान विरोधी यो ऐन कानुन ल्याउनु हुँदैन र पूर्वाग्रही दृष्टिकोणले ल्याउनु हुँदैन। यो विधेयक धेरै अब यो अर्थ मन्त्रालयमा के अरे कानुन मन्त्रालयमा यसको बोर्डर रहनेछ, समाचारहरू त्यहाँ दिनुपर्ने, सेड्युलहरू दिनुपर्ने, यी सबै खालका कुराहरू छन् होइन। त्यसैले यो कुरा प्रेस जगतको लागि र संविधानमा यसलाई जुन वेटेज हामीले दिएका छौँ त्यो अनुरूप यो किसिमको मसौदा आएन। यो मसौदालाई सुधार गरौँ भन्ने हामी प्रयत्नमा छौँ। यो सुझाव पनि हो, यो संशोधन भनेर धेरै विरोधी सरकारसँग हारजितको विषय हुँदैन। यदि
म एउटा कुरा, सानो कुरा स्मरण पनि गराउन चाहन्छु मान्यज्यू। जस्तो सदनमा प्रतिपक्षी हाबी र रचनात्मक हुनुपर्ने हुन्छ, त्यो चाहिँ सदन भनेको प्रतिपक्षको हो, सरकार सत्तापक्षको हुन्छ, सदन प्रतिपक्षको हुन्छ। नीति कार्यक्रम बजेटका कुराहरू आउँदाखेरि सरकारकै भनेका कुराहरू धेरैजसो त्यहाँ चाहिँ सम्बोधन होलान्, तर कानुन बनाउने कुरामा प्रतिपक्षले जे भन्छ ती कुरा अधिकतम सम्बोधन हुनुपर्छ भन्ने विश्वव्यापी लोकतन्त्रको मान्यता हो। अब यो चाहिँ यो अभ्यास तपाईँहरू सुदूरपश्चिम प्रदेशसभामा गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने पनि प्रश्न हुन्छ, के गर्नुहुन्छ?
होइन, यो प्रतिपक्ष सत्तापक्ष भन्दा पनि हामी सबैको उद्देश्य के हो भने कसरी सुदूरपश्चिम प्रदेशलाई हर क्षेत्रमा व्यवस्थित गरेर एउटा सुशासन दिने भन्ने बारेमा सबैको एउटै ध्येय छ। त्यसैले यहाँ कानुनको विषयमा सत्तापक्ष र प्रतिपक्ष हुँदैन। ठिक छ, कतिपय विकासका कुराहरूमा, कतिपय अरू कुराहरूमा थोडा बहुत हुन सक्ला, तर कानुन भनेको कुरा पक्ष र प्रतिपक्षको हुँदैन। कानुन समष्टिगतमा सबैको पक्षको हुनाले यस्ता कुरामा हामी अलिकति गम्भीर र संवेदनशील।
कानुन कतिको परिष्कृत आयो भन्ने कुरामा तपाईँहरूको चाहिँ त्यो सामर्थ्यलाई पनि त्यसले प्रतिबिम्बित गर्दछ, तपाईँहरूको रचनात्मकता कतिको छ भन्ने कुरा कानुनले पनि चाहिँ त्यहाँ उ गर्छ।
अब हामीले सुन्नु न, हामीले गलत कुरा होइन, हामीले गलत कुरा होइन,
जस्तो कि तपाईँहरूले संशोधन हाल्नु भएको छ, अब त्यो संशोधनलाई अब त्यसमा चाहिँ अधिकतम अब कानुन मिडिया मैत्री किसिमले अथवा जनमैत्री किसिमले आएन भनेपछि त त्यो सरकारले बनाएको पनि त्यो कानुनलाई चाहिँ राम्रो भन्न त सकिँदैन नि।
सकिँदैन। मेरो भन्न खोजेको के हो भने कानुन भनेको समष्टिगत रूपमा आउनुपर्छ, समय सापेक्ष हुनुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा हुनुपर्छ। त्यसैले यहाँ हार र जितको विषय हुँदैन, यसलाई परिष्कृत बनाएर परिपक्व बनाएर जानुपर्छ भनेर यो हामीले सुझाव दिएका छौँ। संशोधन भनेको कुनै सरकारसँग हार र जितको विषय हुँदैन, यो त सरकारलाई झन् सहयोग गर्यौँ, किनभने सरकार गलत ट्र्याकमा जान खोजेको छ, काहीँनिर बुझेन भन्ने कुराहरूले अलिकति गलत ट्र्याकमा जान्छ कि भन्ने किसिमले यसलाई सही ट्र्याकमा ल्याउनका लागि हामीले त बाटो देखाइदिने हो। अब यो सरकारमा बसेका मान्छेलाई यसले कसरी ग्रहण गर्छन् त्यो उनको संस्कार, उनको प्रवृत्ति, उनको चाहिने अकाउन्टेबिलिटीमा भर पर्छ, निर्धारण गर्छ। त्यसैले यो कुनै हार जित हामीले यो संशोधनै हाल्यौँ कि किन गर्यौँ भन्ने खालको होइन। यस्ता कानुनहरू संविधान सम्मत विधि र प्रक्रियाका आधारमा र मूल्य र मान्यताका आधारमा बाहिर जान थाल्यो भने सरकारलाई प्रतिपक्षले सही बाटो दिने हो। अब उसले सही बाटोमा आउनु भनेको राम्रो कुरा हो।
सँगसँगै प्रतिपक्षले सत्तापक्षका सांसदहरूसँग पनि अन्तर्क्रिया गर्ने हो।
अब आउँदैनन् भनेपछि उसले हामीलाई भोलि एउटा नराम्रो इम्प्याक्ट पर्न सक्छ समाजमा।
यही विधेयकका कुरामा तपाईँहरूको चाहिँ सत्तापक्षका सांसदजीहरूको चाहिँ भनाइ के रहेको छ? औपचारिक अनौपचारिक के छ उहाँहरूको धारणा?
हजुर,
यो विधेयक सरकारले जुन प्रस्तुत गर्यो त्यो सबै कुरा A to Z ठिक छ भन्ने छ अथवा यसलाई संशोधन गर्नुपर्छ भन्ने धारणा सत्तापक्षबाट पनि आएको छ?
होइन, अहिले केही भएको छैन। एउटा चरण हिजो हामी अत्यन्त होइन, सुन्नुहोस् न, एउटा चरण हिजो पनि हामी यो कार्य परामर्श समितिमा बसेर सभामुखज्यूको अध्यक्षतामा यसलाई गम्भीरताका साथ हामीले छलफल गरेका छौँ।
हजुर।
सभामुख पनि अत्यन्त सकारात्मक हुनुहुन्छ। अब यसलाई कसरी चाहिने लैजाने, कुन ढङ्गले लैजाने, यसलाई अझ कसरी परिष्कृत गर्ने भन्ने बारेमा व्यापक छलफल भएको छ हाम्रो त्यो समितिमा। सभामुखज्यू पनि अत्यन्त सकारात्मक हुनुहुन्छ। यो हाम्रो लागि नौलो कुरा पनि हो र यसलाई कसरी व्यवस्थापन र एउटा यसलाई कसरी परिष्कृत गर्ने, यसका प्रक्रियाहरूलाई कसरी निर्धारण गर्ने, यी सबै कुराको बारेमा हामी हिजो व्यापक रूपमा गहन छलफल भएको छ। अनि थप स्पष्ट अझ छलफल गर्नका लागि थप समय चाहिने भए नाताले आजको संसदको मिटिङ पनि सारिएको छ। यसैका कारणले हामीले थप अझ छलफल गरेर यसलाई प्रक्रियागत रूपमा विधिसम्मत तरिकाले र यसलाई कसरी परिष्कृत गर्ने र यसलाई कुन उपायबाट गर्ने भन्ने हिसाबमा हामी अझ थप छलफल गर्नुपर्ने हुन्छ। हिजो सकारात्मक भएको छ। कुनै सत्ता पक्षको साथीबाट पनि नराम्रो केही कुरा मैले आएको देखेको छैन। सबै सकारात्मक हुन्छन्। सबैको चिन्ता के छ सत्ता पक्षका साथीको भने त्यसलाई कसरी परिष्कृत गर्ने, राम्रो गर्ने भन्नेमा सत्ता पक्षका पनि साथीभाइ बिहान नाताले यसलाई यो अन्यथा मैले त्यस्तो लिएको छैन अहिलेसम्म।
भनेपछि जुन व्यापक जुन जुन बुँदाहरूमा सरोकारवालाहरूको ध्यानाकर्षण भएको छ, आपत्ति जनाएको छ, ती बुँदाहरू एड्रेस गर्ने कुरामा सत्तापक्षका सांसदहरू पनि सकारात्मक रहेको, सभामुखज्यू पनि सकारात्मक भएको हुँदाखेरि यो विधेयक जस्ताको त्यस्तै पारित हुँदैन। यसमा केही कुराहरू चाहिँ यो चाहिँ राम्रा कुराहरू राखिन्छन्, नराम्रो अलिकति चाहिँ मिडियालाई सङ्कुचित गर्ने खालका बुँदाहरूमा सुधार हुन्छ भन्ने आशा गर्न सकिने ठाउँ छ।
मैले आशा गरेको छु, किनभने सबै हामी मान्छे हौँ, चाहे त्यो सत्ता पक्ष होला प्रतिपक्ष होला, कहिलेकाहीँ नियत सफा भएर पनि कतिपय नमिल्या हुन सक्छ। अब नियत सफा छ सबैको जस्तो मलाई लाग्छ। हामीले नियत सफाका साथ आउनुपर्छ। हामीले हाम्रा लागि नभइकन पछिका लागि पनि हामीले केही जिम्मेवारीलाई परिपक्व तरिकाले वहन गर्नुपर्छ। किन अहिले हामी जग बसाल्ने बेला आएका छौँ, अत्यन्त हामीले संवेदनशील अवस्थामा आएका छौँ। मैले त भन्ने गरेको छु, यो बेला धेरै कुरा नभए पनि एउटा जग परिपक्व विशाल दियो भने पछिको पुस्ताका लागि यसले सहज मार्ग प्रशस्त गर्दछ। त्यसैले यो अहिले सबैको दायित्वभित्र पर्ने भए नाताले सत्तापक्ष र प्रतिपक्ष भन्ने भन्दा पनि यसलाई सही ढङ्गले व्यवस्थापन गर्नका लागि यस्ता विधेयकहरूलाई परिष्कृत रूपमा ल्याउनुपर्छ भन्ने हामी सबैको अहिले धारणा बनेको छ। अब अगाडि बढ्दै जाँदाखेरि प्रक्रियागत रूपमा र विधिसम्मत तरिकाले बढ्दै जाँदाखेरि छलफल हुँदै जाँदाखेरि त आउने रिजल्ट त पछि छ। म आशावादी छु।
अन्तमा मान्यजी, हाम्रो समय सिद्धिएको छ। मन्त्रीजीलाई बोर्डको अध्यक्षता भन्दा पनि स्वतन्त्र व्यक्ति नै अध्यक्षको रूपमा चाहिँ हुनुपर्छ भन्ने किसिमको संशोधन पनि राखेको छ काङ्ग्रेसले।
होइन, यो निश्चित रूपमा यो मिडिया जस्तो अत्यन्त चाहिने महत्त्वपूर्ण चाहिने एउटा क्षेत्रलाई मन्त्री जस्तो कार्यकारिणी पदमा बसेको मान्छेले बोर्डको अध्यक्ष भइराख्नु उचित हुँदैन। यो स्वायत्त तरिकाको एउटा बोर्ड बन्नुपर्छ र अफिस पनि छुट्टै बस्नुपर्छ, छुट्टै राख्नुपर्छ।
हजुर,
किनभने मन्त्रीजी भने त फरक हो नि, सबैको साझा मन्त्री पनि हुन्। त्यसैले एउटा बोर्डको कार्य अध्यक्ष बनेर यसलाई नियन्त्रणमुखी बनाउनु उचित हुँदैन। त्यसैले यो कुरा स्वायत्त हुनुपर्छ र यसैसँग लामो समय काम गरेको व्यक्ति बोर्डको अध्यक्ष र कमिटी पनि त्यही खालको फर्मेट गर्दाखेरि अझ यो राम्रो हुन सक्छ, निष्पक्ष, पारदर्शी र सन्तुलित हुन सक्छ भन्ने हिसाबले बोर्डको पनि हामीले विकल्प स्वायत्त हुनुपर्छ भनेर राखेका छौँ।
हवस् हवस् मान्यजी, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद, धन्यवाद, भाइलाई पनि धन्यवाद।
हजुर, आदरणीय श्रोता, आज मैले रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धी विधेयक 2076 सदनमा प्रस्तुत गरेको छ प्रदेश सरकारले। त्यस सम्बन्धमा प्रेस युनियन कैलालीका अध्यक्ष श्रवण देउवा र माननीय सांसद भरतबहादुर खड्काजीसँग कुराकानी गरे। भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।